अबेर पनि भएको छ है। So hello guys, good morning, welcome back to my channel. फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। सो आज चाहिँ हामी फेरि कहाँ जाँदैछौँ त? आज चाहिँ फेरि पनि हामी घुम्नको लागि निस्किँदैछौँ। यो पनि अनप्लान्ड, अनि हामी चाहिँ यो अचानक बनेको है। फेरि यो पनि अब हामी चाहिँ यहीँ घरमै बसिरहेको थियौँ, अनि उताबाट दाइले फोन गर्नुभयो। सो यो चाहिँ अचानक बनेको प्लान हो। अनि आज चाहिँ हामी नयाँ साथीसँग जाँदैछौँ, अनि काका काकीहरू आउनुभएको रहेछ उहाँहरूको। सो उहाँहरूलाई पनि घुमाउने अनि हामी पनि जाऊँ न त भनेर निस्किन लागेका छौँ। अनि त्यहाँ कस्तो छ के छ भनेर म तपाईँलाई उतै गएर देखाउँछु। खासै ल्यान्सलिन चाहिँ पुरै स्यान्डले भरेको ठाउँ हो। अनि त्यहाँ चाहिँ अब यसो हेर्दाखेरि चाहिँ एकदम आकर्षक दृश्य छ है। त्यहाँको ठाउँ चाहिँ एकदम राम्रो पनि छ। सो म चाहिँ त्यहीँ गएर तपाईँहरूलाई कस्तो के छ भनेर देखाउँछु, अनि मसँगै बस्नु होला। So see you.
खतरा स्पिड हो नि, टायर हेर्नु नि कत्रो, मिलियन प्लसको गाडी।
सो साथीहरू, हामी चाहिँ अहिले बाटोमा नै जाँदैछौँ है, लगातार नै नरोकिकन एकदम। अनि आज चाहिँ हामी घरबाट पनि अलि ढिला निस्केको हुनाले हामी चाहिँ नरोकिकन जाँदैछौँ, किनकि अब रोक्दै गयो भने फेरि टाइम लाग्छ, अबेर हुनसक्छ भनेर। सो यो चाहिँ कम्तीमा पनि हाम्रो घरदेखि चाहिँ 2.5 घन्टा जति टाढाको बाटो छ। अनि अब बिहान चाहिँ मौसम कस्तो अलिक बादल बादल लागेको थियो है, अहिले चाहिँ पुरा क्लियर भयो। अब बिचहरू कस्तो राम्रो है, जाँदा जाँदै यस्तो दामी सिन देख्न पाइन्छ होइन। फर्स्टमा चाहिँ हामी पिनाकल जान्छौँ, अनि त्यसपछि बल्ल ल्यान्सलिन, फर्किँदा चाहिँ ल्यान्सलिन पस्ने भनेर कुरा भएको छ। सो हेरौँ है त गाइज कस्तो हुन्छ। सो हेलो, फाइनली चाहिँ हामी चाहिँ यहाँ आइपुगेको छौँ। यो चाहिँ पिनाकल डिजर्ट्स हो। अनि म चाहिँ यहाँ तपाईँलाई के के कस्तो छ भनेर देखाउँछु। यहाँ चाहिँ अब कस्तो भने यहाँको अब हेर्ने ठाउँ नै भनेको चाहिँ यहाँको ढुङ्गाहरू, अब कस्तो अचम्म खालको ढुङ्गाहरू छ है यहाँ चाहिँ। अनि यस्तो छ, हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो टाइपको है, अचम्म अचम्म खालको ढुङ्गाहरू, ढुङ्गै ढुङ्गाले बनेको यो चाहिँ डिजर्ट यस्तो।
You guys want more?
So म चाहिँ अरू चाहिँ हामी अर्को अर्को ठाउँमा पनि घुम्न जान्छौँ, अनि त्यताको म त्यतै देखाउँछु। अहिले यहाँ चाहिँ कस्तो कस्तो छ भनेर यताको साइड चाहिँ यति नै छ, अरू ठाउँमा झन् चाहिँ दामी दामी छ है। सो हेर्दै गर्नु होला। सो खासमा यो पिनाकल डिजर्ट भन्नाले चाहिँ यो बालुवाको बिचमा उभिएको ढुङ्गाको पिलर्सहरूलाई बुझाउँछ।
यो चाहिँ हजारौँ वर्ष अघि चाहिँ यो समुद्री जीवहरूको अवशेषबाट बनेको हो भन्ने पनि मैले सुनेको छु। अनि यो चाहिँ सनराइज र सनसेट हुँदाखेरि चाहिँ यति राम्रो देख्छ अरे है, यो सिनहरू एकदम राम्रो देख्छ भन्ने मैले सुनेको छु, तर आफूले अहिलेसम्म चाहिँ अनुभव गरेको छैन। तर यति बेला पनि यो एकदम राम्रो देखिएको छ, वरिपरि पुरा ढुङ्गा ढुङ्गाले घेरिएको। अनि यहाँको ढुङ्गाहरू चाहिँ ठुला सानो कस्तो अचम्म खालको आकृतिको छ कि है सबै। हेलो, अब फेरि हामी चाहिँ अब यहाँ घुमघाम गरिसक्यो पिनाकलमा, किनकि टाइम पनि निकै लेट भइसक्यो। अनि हामी चाहिँ यताउता फोटोसोटो भिडियो बनाएर अब चाहिँ ल्यान्सलिनमा निस्किन लागेको। अब त्यहाँ जानुभन्दा अगाडि चाहिँ केही खान्छौँ हामी यहाँ क्याफेमा। अनि त्यसपछि ल्यान्सलिन कस्तो छ भनेर फेरि म त्यतै देखाउँछु ल तपाईँहरूलाई।
खै उसले कहाँ भन्यो, ऊ आफू पनि जाँदैन।
के हो, कस्तो रातो देखिरहेको छ। यसो फोटोसोटो खिच्छ होला झरेर। सो हेलो साथीहरू, हामी चाहिँ अलमोस्ट यहाँ ल्यान्सलिन आइसकेको छौँ। ल्यान्सलिन चाहिँ यस्तो छ, म चाहिँ अझै तपाईँहरूलाई माथि गएर कस्तो छ भने देखाउँछु है टपमा। अनि अहिले चाहिँ बेलुका बेलुका नै भइसक्यो है, 5:30 6 नै बज्न लागिसक्यो। अनि कस्तो हुन्छ अब हेरौँ, म तपाईँलाई माथि गएर देखाउँछु ल टपमा। सो अनि यो ठाउँ चाहिँ अहिले बेलुका बेलुका भएर अलिकति अँध्यारो अँध्यारो देखिरहेछ। अनि यो दिउँसो घाम लाग्ने बेलामा आयो भने चाहिँ कस्तो राम्रो है, टल्केर हिउँ जस्तै स्नो जस्तै दामी दामी देख्छ है। तर अहिले चाहिँ होइन यस्तो जाडो, यति लुगा लगाएर पनि यस्तो चिसो भइरहेको छ। अनि हामी चाहिँ पहिला आउँदाखेरि चाहिँ है उता उता एकदम टाढासम्म पनि गएको थिएँ, यति राम्रो देखेको थियो भने चाहिँ यति राम्रो। अनि अहिले चाहिँ अब अँध्यारो भएर पनि होला है, तर अहिले पनि एकदम राम्रो देखेको छ। अनि तपाईँहरू यो ठाउँ आयो भने चाहिँ पर्थ हुनुहुन्छ अनि यतातिर आउँदा चाहिँ यो चाहिँ एकदम राम्रो ठाउँ है, अलिकति यस्तो वाउ टाइपको नै छ। अनि झन् दिउँसो आउँदाखेरि त यति राम्रो यति राम्रो है। अनि अहिले चाहिँ यस्तो जाडोले म चाहिँ जाडो है, सबैजना चाहिँ तल झरिसक्नु भयो, जाडोले बस्न पनि सक्नु भएन। अनि के भयो भनेपछि आज चाहिँ हामी केही खाएको नै छैन के, बिहानदेखि नै हिँड्या हिँड्या भयो, अचानक प्लान। अनि त्यसपछि सबैजना भोक लागेर पनि थाकिसक्नु भयो है। अनि यस्तै छ, के गर्ने।
अनि अब हामी चाहिँ अब केही खाजासाजा खान्छौँ क्याफेतिर, अब कता के हुन्छ, अनि त्यतै पछि अनि घर नै जान्छु। अनि आजको भ्लग चाहिँ मेरो अब मैले देखाउने भनेको यही ठाउँ नै हो। आज यत्तिकै मेरो चाहिँ आजको यो यत्तिकै सकिन्छ। यस्तो छ है, यस्तो गरेर। अनि यस्तो त कति कति है उता उता गएपछि यता यता यस्तो दामी दामी छ होइन, मान्छेहरूले यसरी गाडी नै लगेर जान्छ कसैले चाहिँ। अनि हामी पनि नेक्स्ट पहिला चाहिँ गएको थियौँ। अनि घाम लाग्दा चाहिँ यति राम्रो देख्छ यो ठाउँ। सो यस्तो छ नजारा। हामी चाहिँ यहीँ फर्स्टमा यतिमै आएर अनि त्यहाँ गाडी राखेर हामी चाहिँ यतै यहीँ वरिपरि मात्र घुम्यौँ। यो चाहिँ एकदम अबेर पनि भएको छ है, त्यही भएर हामी चाहिँ अब घर जान्छौँ होला। सबैजना जाडोले आत्तिनु पनि सक्नुभयो, चिसो छ एकदम। अनि आजको यस्तै भयो, जे भए पनि रमाइलो भयो, ठाउँ राम्रो छ। See, bye.
So साथीहरू, आजको दिन यस्तै भयो, जे जसो भए पनि रमाइलो भयो। तपाईँहरूलाई मेरो भिडियोहरू राम्रो लागेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। So thank you, bye bye, good night all.